थारु समुदायमा माघी पर्वलाई नयाँ वर्षका रूपमा मनाउने भएकोले यो समुदायमा पर्वको अलग्गै पहिचान रहेको छ। माघ महिनाभरि नै समुदायले पर्व मनाउने भएकाले यतिबेला थारु बस्तीहरु गुञ्जायमान बनेका छन्।
माघीमा जार बनाउँछ, दारू चलाउँछ, घर घरमा जाके ढोक लगथै, ढोक दिन देथै और टेपरी में है ढिकरी देथै, डोनी में सुरिक शिकार, बोइलर के शिकार, मच्छी।
को लास्ट दिन हैन, अब माछा मासु खाने हैन, अनि के के परिकारहरू पकाइन्छ हैन, ढिक्री भयो यताउति हैन, पकाउने गरिन्छ, खाने गरिन्छ। अनि त्यसपछि बिहान 1 गतेतिर नुहाइ धुवाइ गरेर हैन, अनि आफ्नोभन्दा ठुलालाई सानालाई ढोग गरेर हैन, अनि के के परिकारहरू पकाएको हुन्छ त्यो खाने गरिन्छ, खुवाउने गरिन्छ हैन। यस्तै गरी।
आएर अब दिदीबहिनी सबै भेटभाट गर्ने अनि खाने अनि अब घर घरमा हामी ढोग दिने चलन जसरी हजुरहरूको दसैँमा हुन्छ हैन, ठुलाबडाको ढोग लिने, त्यस्तै हाम्रो चाहिँ माघीमा ठुलाबडाको ढोग लिन्छन्।
पुर्खाहरूले नै यस्तै रेखी गरेर सिकेर हामीहरू पनि आफ्नो चौधरी खानपिन नछोडौँ, नगरौँ, नभुलौँ भनेर सबैजना त्यही मनाउँछौँ।
वर्षभरिको दुःख पीडा बिर्सदै आपसमा मिलेर गीत गाउँदै नाचगान गर्दै थारु समुदायका गाउँ बस्तीमा यतिबेला बालबालिकादेखि वृद्धवृद्धालाई माघी पर्वको रौनकले छपक्कै छोपेको हो। खानपिन नाचगानसँगै यतिबेला थारु समुदाय वार्षिक योजना बनाउने र घरमुली तथा गाउँमुली चुन्नमै व्यस्त छन्।
खाने प्रचलन पनि छ। अब यसपालि सायद 2 गते अथवा 3 गते त्यस्तै चाहिँ मिलाएर आगे साल चाहिँ 5 गते मनायो। यसपालि तुरन्त अब गाउँमा विवाहको अब 4 गतेदेखि विवाह सञ्चालन हुनुपर्ने छन्। त्यसमा अब हामी चाहिँ हरेक कुराहरूलाई चाहिँ ध्यानपूर्वक गराएर त्यो चौकीदार हुनुहुन्छ, गुरुवा केशवका यिनीहरूलाई छनौट गर्ने चलन छ।
विगतको तुलनामा थारु समुदायमा माघी पर्व मनाउने तरिकामा केही भिन्नता आए पनि पर्वको संरक्षणका लागि यो समुदाय निकै अग्रसर देखिएको छ। बाबा टेलिभिजन समाचारका लागि जनक धामी, धनगढी।